अब पहिलो कुरा, यो विषयमा शिक्षा मन्त्रालयमा केही समय पहिले गम्भीर ध्यान आकर्षण भएको छ र हामीले दुई पटक वक्तव्य पनि निकाल्यौँ। म आफै पनि मेडिकल कलेजमा पुगेँ र त्यहाँ हाम्रो 72को क्याबिनेटको निर्णय अनुरूप कारवाही गर्ने अथोरिटी गृह प्रशासनलाई दिएको र सिडिओहरूलाई तिनटै चाहिँ यी कलेज भएका ठाउँका सिडिओसँग भएको के हो भन्ने कुरा तथ्य सहित चाहिँ वार्ता गरेर हामीलाई रिपोर्ट दिनुहोस् भनेर हामीले भनेका थियौँ र म आफै पनि भक्तपुरको सिडिओलाई लिएर त्यहाँ पुगेको थिएँ। तपाईँहरूलाई जानकारी नै छ। र यहाँहरूले भने जस्तै कुनै पनि माफिया नाम नलिउँ सङ्घबाट राज्य डराउँदैन। राज्यले कानुनको पालना गर्ने हो, कानुन हेर्ने हो र कानुन सम्मत छ कि छैन त्यसलाई चाहिँ भेरिफाई गर्ने र कानुन सम्मत छैन भनेदेखि कारवाहीको प्रक्रियाभित्र अगाडि बढ्ने हो। नियम विपरीत काम चाहिँ कसैबाट भएको रहेछ भनेदेखि र त्यसको प्रमाणित भयो भनेदेखि कुनै पनि प्रकारको शक्ति केन्द्रमा धाएर वा प्रेसर दिएर कानुन विपरीत कामलाई छुट दिन सकिँदैन। म त्यो प्रतिबद्धता तपाईँहरू व्यक्त गर्न चाहन्छु। अब सम्भव भयो भने आजै, अब आज टाइम भ्याइएन भने भोलिसम्ममा भए गरेको के हो, हामी सम्बन्धित युनिभर्सिटीका प्रतिनिधिहरूलाई पनि हामी बोलाउँछौँ र तपाईँहरूले अहिले नाम लिनुभएका व्यक्तिहरूलाई पनि हामी बोलाउँछौँ। पहिला हामीले मन्त्रालयको तर्फबाट धारणा बनाएर प्रमाणित गर्न सक्ने विषयहरू सूचीकृत गरेर के के विषयमा चिकित्सा शिक्षा आयोगले तोकेको भन्दा बढी उहाँहरूले फिस लिनुभएको हो भन्ने कुरा अलिकति प्रमाणित गरेर हामी चाहिँ उहाँहरूसँग छलफल चलाउँछौँ।
हाम्रो सचिवालयमा खबर आउँछ। नजिकै 3 नम्बर।
राज्यका निकायलाई धम्काउने, राज्यका निकायहरूलाई चाहिँ अनावश्यक रूपमा प्रयोग र परिचालन गर्ने, कानुन आफ्नो हातमा लिने र कानुन विपरीत काम गर्ने र चाहिँ शक्ति केन्द्रहरू धाएर कानुन विपरीतका कामहरू ढाकछोप गर्न खोज्ने त्यस्तो प्रकारको कुनै पनि प्रवृत्तिलाई शिक्षा मन्त्रालयले सहन सक्दैन। शिक्षा मन्त्रालय त्यसमा दृढ छ। मैले बुझेअनुसार चिकित्सा शिक्षा आयोग पनि दृढ छ। चिकित्सा शिक्षा आयोगसँग हाम्रो निरन्तर छलफल भएको छ र मेडिकलको चाहिँ पढाइसित सम्बन्धित अनियमित भएका क्रियाकलाप र गतिविधिलाई नियन्त्रण गर्नको निम्ति धेरै प्रकारका छलफलहरू भएका छन्। त्यस कारणले ऐनले गरेको व्यवस्था, कानुन अनुरूपका काम, क्रियाकलाप र गतिविधिहरू सम्बन्धित चाहिँ क्याम्पस वा राज्यबाट चाहिँ स्वीकृति लिएर गरेका त्यस प्रकारका ठाउँहरूले कानुन विपरीत काम गरेका रहेछन् भनेदेखि दृढतापूर्वक हामी कारवाहीको प्रक्रियामा अगाडि बढ्छौँ। र युनिभर्सिटी भनेको पनि राज्यबाट जिम्मेवारी लिएको महत्त्वपूर्ण निकायहरू हुन्। त्यसको साथ चिकित्सा शिक्षा आयोग पनि महत्त्वपूर्ण चाहिँ राज्यको निकाय हो। मन्त्रालय आफै पनि राज्यको महत्त्वपूर्ण ठाउँ भएको हुँदाखेरि हामीले चाहिँ एउटा धारणा बनाएर हामी अगाडि बढ्छौँ र कसैको चाहिँ धम्की, धुर्की र दबाब चाहिँ मान्ने हुँदैन। त्यस कारणले हामी छानबिन गर्छौँ र तपाईँहरूले पनि तथ्य सत्य, खास गरी चाहिँ त्यहाँ पढ्ने विद्यार्थीहरूले उहाँहरूले लिएको शुल्क चाहिँ प्रमाणित तपाईँहरूले अभिभावकसित बसेर अरूको प्रभोग भन्दा पनि तपाईँहरूले कति शुल्क बढी हो, चिकित्सा शिक्षा आयोगको प्रतिनिधिले तोकेको शुल्क पनि हामी सँगै राख्छौँ र तपाईँहरूले चाहिँ यो चाहिँ शीर्षकमा यो शुल्क चाहिँ बढी लिएको भन्ने कुरो प्रमाणित गर्नु भएर बढी लिएको प्रमाणित भएमा कानुन विपरीत गरेका क्रियाकलापलाई रोक्ने र त्यसलाई नियमन गर्ने प्रक्रियामा हामी अगाडि बढ्छौँ। त्यसमा चाहिँ विद्यार्थी साथीहरूलाई निर्धक्क रहनको निम्ति म अनुरोध गर्दै शिक्षा मन्त्रालय मुखदर्शक भएर रमिता हेरेर बसेका छैन।